जब तपाईको जीवनको विकल्प सकिन्छ तब स्वर्गको ढोका खुल्न थाल्छ। के तपाईँ कहिले यस्तो मोडमा पुग्नु भएको छ जहाँ तपाईको हातमा भएको डोरीको अन्तिम छेउ पनि फुत्किन लागेको छ? तपाईले सबै प्रयासहरू गर्नुभयो, सबै ढोकाहरू ढकढक्याउनु भयो, तर कतैबाट आशाको किरणहरू देखिएन। सुन्नुहोस्, जब संसारले भन्छ अब सकियो, तब स्वर्गले भन्छ अब मेरो पालो सुरु भयो। आज म तपाईँलाई यस्तो परमेश्वरको बारेमा बताउन आएको छु, यस्तो योजनाको बारेमा बताउन आएको छु जसले छैनबाट छमा बनाउनुहुन्छ र असम्भवबाट उहाँले सम्भवमा बदल्नुहुन्छ। उहाँ चाहिँ हाम्रो परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन। हामी हाम्रो जीवनको केन्द्र कसलाई बनाउँछौँ? हाम्रो जीवनको केन्द्र बिन्दु चाहिँ वास्तवमा हाम्रो हृदय हो, किनभने यो हृदय जीवनको केन्द्र हो, जीवनको सारा मूल हो भनिकन बाइबलले बताउँदछ। त्यसैले गर्दा सबैभन्दा बढी सुरक्षित चाहिँ तपाईँ र मैले राख्नुपर्ने चाहिँ आफ्नो हृदयलाई हो। जब हामीले आफ्नो हृदयलाई सुरक्षित राख्छौँ, जीवनको केन्द्रलाई सुरक्षित राख्छौँ, हाम्रो सारा जीवन सुरक्षित रहन्छ। हितोपदेश 3:5 भन्छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर। प्रियहरू, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख्नु चाहिँ अति आवश्यक हुन्छ। र धेरैचोटि मानिसले आफ्नै समझशक्तिमा भर पर्छ, आफ्नै बलमा भर पर्छ, आफ्नै बुद्धिमा भर पर्छ, आफ्नै इच्छामा भर पर्छ, आफ्नै उद्देश्यमा भर पर्छ। तर परमप्रभुको वचनमा स्पष्ट तपाईँ र मलाई बताइएको छ कि आफ्नो सारा हृदयले कसमा? परमप्रभु परमेश्वरमाथि भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर भनिकन यहाँ स्पष्ट परमेश्वरले हामीलाई बताउनु हुँदछ। त्यसैले गर्दा तपाईँको जीवनको कन्ट्रोल रुम भनेको चाहिँ नि हृदय हो। अनि समस्या के छ भने यो हृदय स्वाभाविक रूपमा धोकेबाज छ, यो हृदय स्वाभाविक रूपमा कपटपूर्ण छ, अनि यो हृदयले धेरै कुराहरू अन्यलतामा कन्ट्रोल त गर्छ, तर धोकापूर्ण कुराहरूलाई कन्ट्रोल गर्न खोज्छ, कपटपूर्ण कुराहरूलाई कन्ट्रोल गर्न खोज्छ र अन्यलता सिर्जना गर्न खोज्छ। त्यसैले गर्दा यो जीवनको कन्ट्रोल रुम चाहिँ हृदय हो भने यसलाई तपाईँले सही र सुरक्षित राख्नु तपाईँ र मेरो कर्तव्य हो। त्यसैले गर्दा यर्मिया 17:9 नि भन्छ, मानिसको हृदय सबै कुराभन्दा बढी छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र? मानिसको हृदय चाहिँ नि प्रिय धेरैभन्दा धेरै नै छली र कपटपूर्ण हुन्छ, अनि यसलाई निको पार्न चाहिँ परमप्रभु परमेश्वरले मात्रै सक्नुहुन्छ। परमप्रभु परमेश्वरले मात्रै हृदयलाई जान्नुहुन्छ र हृदयलाई निको पार्न सक्नुहुन्छ। हामी अक्सर आफ्नै बुद्धिको मूर्तिहरू बनाउँछौँ, आफ्नै बुद्धिको भवनहरू बनाउँछौँ, आफ्नै बुद्धिको घरहरू बनाउँछौँ, आफ्नै बुद्धिले हामी सारा साम्राज्य खडा गर्न खोज्छौँ र अन्तिममा जब त्यो ढल्छ अनि हामी सिक्छौँ कि हाम्रो जीवनको परिस्थितिले हामीलाई कसरी बाँधेर राख्यो, कसरी एक्लो भयौँ भन्ने कुरा चाहिँ त्यति बेला थाहा गर्न पुग्छौँ। त्यसैले प्रिय, हामीले हाम्रो जीवनको आफ्नो बुद्धिले बनाएको मूर्ति जब ढल्छ नि, त्यस पछाडि हाम्रो सबै कुराहरू ढली पठाउँछ। जब मानिसले भरोसा राखेको कुरा ढल्छ, जब मानिसले विश्वास राखेको कुरा आस्थामाथि उसको तोडिन्छ, जुन भरोसा र विश्वास तोडिन्छ, त्यस पछाडि उसले आफ्नो जीवनको भरोसा तोडिएको कारणले गर्दा आफ्नो जीवनलाई नै तोड्ने साहस र हिम्मत गर्नु थाल्छ। त्यसैले गर्दा यो जीवनको मूर्तिलाई हामीले बुझ्नु जरुरी छ, जीवनको हृदयलाई हामीले बुझ्नु जरुरी छ। हामी कुन कुरालाई चाहिँ हृदयको सिंहासनमा मूर्ति बनाइरहेका छौँ, त्यो चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। त्यसैले गर्दा आज म तपाईँलाई कसरी हाम्रो हृदयमा रोग लाग्छ र कसरी परमेश्वरमा हामी भरोसा गर्न सक्छौँ र कसरी हाम्रो यो कपटपूर्ण हृदयलाई, अन्यलतामा बाँधिएको हृदयलाई, कसरी छलीले भरिएको हृदयलाई फेरि परमेश्वरमाथि भरोसा राख्न सक्छौँ भन्ने कुरा सेयर गर्न चाहन्छु। पहिलो कुरा, आफ्नो समशक्तिलाई त्याग्नुहोस्। हामी अक्सर एउटा बाइक जस्तै छौँ जो स्टार्ट हुन खोज्छ तर स्टार्टै हुन सक्दैन, किनभने हामीले त्यसमा पेट्रोल हाल्न बिर्सेका हुन्छौँ। अनि त्यो पेट्रोल भनेको चाहिँ परमेश्वरमा यानि कि पवित्र आत्मामा भरोसा र निर्भर हुनु हो। जब हामी आफ्नो बुद्धिमा अडेस लाग्छौँ, हाम्रो कतिचोटि त्यो अडेस लागेको कुराहरू, हामीले भरोसा राखेको कुराहरू भाँचिन्छ र हामीलाई चोट लाग्छ। जब तपाईँ कुनै एउटा भित्तामा अडेस लाग्नुहुन्छ, त्यहाँनिर तपाईँले आफ्नो पुरा ओजनलाई त्यसैमा थाम्न दिनुहुन्छ। जसै तपाईँ एउटा बेडमा सुत्नुहुन्छ, तपाईँले आफ्नो ओजनलाई बेडमा समर्पण गर्नुहुन्छ अनि त्यो बेडले नै तपाईँलाई अड्याउँछ, सबै ओजन चाहिँ त्यसलाई भार बोकाउनुहुन्छ। अनि हाम्रो जीवनको पनि धेरैचोटि हामीले परमेश्वरमा भरोसा राख्नु जरुरी छ। अनि आफ्नो जीवनको पुरा ओजनलाई जसरी हामीले बेडमा समर्पण गर्छौँ या कुनै कुरामा अडेस लाग्दाखेरि हामीले के गर्छौँ, छोडिदिन्छौँ आफूलाई, आफ्नो ओजनलाई त्यसको भार, आफ्नो ओजनको भार चाहिँ त्यसलाई प्रेसमा राखिदिन्छौँ। त्यसै गरी हामी परमेश्वरमा भरोसा राख्छौँ भने आफ्नो सारा ओजन, सारा बोझलाई हामीले परमेश्वरमा राख्नु जरुरी छ। त्यसैले गर्दा येशू ख्रिस्टले मत्ती 11:28 स्पष्टसँगले भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु। उहाँले स्पष्ट भन्नुभएको छ, हे सबै थाकेका, हे सबै बोझले दबिएका हो। उहाँले निम्तो दिनुभएको छ र आओ भनेर आह्वान गर्नुभएको छ। यदि कोही व्यक्ति आज हृदयमा उसले बनाएको मूर्तिहरू ढल्यो, उसले बनाएको जीवनको डिसिजनहरू लड्यो, उसले माया गरेको व्यक्तिबाट उसले धोका पायो, उसको हृदयमा थुप्रै पापको बोझहरू, थुप्रै अन्यलताहरू, थुप्रै प्रकारको उतार चढावहरू उसले महसुस गर्यो र ऊ आफै म किन यस्तो भएँ भन्ने कुरालाई थाहा गरेर महसुस गर्यो र अन्यलतामा ऊ आफू बाँधिएको थाहा गर्दै गर्दाखेरि उसले आफूलाई परमेश्वरमा समर्पित गर्न चाह्यो भने साँच्चै नै परमेश्वरले उसको समशक्तिलाई, उसको भरोसालाई, उसको जीवनको केन्द्रलाई, उसको जीवनको हरेक परिस्थितिलाई उहाँले बदलिदिनुहुन्छ। तर प्रिय, हामीले जहिले पनि के गर्नुपर्छ भनेदेखिलाई हाम्रो थाकेको हृदय, हाम्रो थाकेको बल, हाम्रो थाकेको बुद्धि, हामीले गर्दा गर्दा नभएको यो छली कपटपूर्ण व्यवहारहरूलाई हामीले परमेश्वरमा समर्पण गर्नुपर्छ, किनभने उहाँले हामीलाई विश्राम दिनुहुन्छ। हामी धेरै कुरामा थाकेका छौँ, हामी कामबाट थाकेका छौँ र हृदयले गर्ने नराम्रो कार्यहरू, कपटपूर्ण व्यवहारले हामी थकित छौँ अनि हामीलाई विश्रामको खाँचो छ। अनि त्यो विश्राम चाहिँ हाम्रो बुद्धिले हामी प्राप्त गर्न सक्दैनौँ। हामीले बनाएको बुद्धिको महलले, बुद्धिको मूर्तिले हामी त्यो कुरा प्राप्त गरेर अगाडि बढ्न सक्दैनौँ। हामीलाई ख्रिस्ट चाहिन्छ अनि ख्रिस्टले मात्रै हामीलाई त्यहाँसम्म पुर्याउनुहुन्छ। त्यसैले गर्दा म तपाईँलाई भन्छु, भरोसा परमप्रभुमा राख्नु जरुरी हुन्छ, भरोसा उहाँमा राख्नु जरुरी हुन्छ। आफ्नै समशक्तिलाई हामीले त्याग्नुपर्छ। यो भन्दै गर्दा तपाईँलाई अप्ठ्यारो र चुनौतीपूर्ण लाग्न सक्ला। म तपाईँलाई भन्छु, आफ्नो भरोसाले, आफ्नो बुद्धिले बनाएको महल, बुद्धिले बनाएको मूर्ति जब ढल्छ नि, हामी पनि ढली पठाउँछौँ। हाम्रो अस्तित्व साम्राज्य नै ढल्छ जब हामी आफ्नो बुद्धिले गर्छौँ। त्यसैले गर्दा मान्छेहरू अन्तिममा टुट्छन्, अन्तिममा उनीहरूले आफूलाई सुसाइड एटेन्ड गर्छन्, अन्तिममा आफ्नो जीवनलाई उनीहरूले समाप्त पारिदिन्छन्। किन? किनभने उनीहरूले बनाएको जीवनको मूर्ति ढल्दै गर्दा उनीहरू पनि ढली पठाउँछन्। त्यसैले आफ्नो समशक्तिलाई खालि भरोसा नगर्नुहोस्, प्रयोग गर्नुहोस्, चलाउनुहोस्। परमेश्वरले बुद्धि दिनुभएको छ, तर सबै कुरा आफ्नै बुद्धिमा निर्भर नहुनुहोस्। परमेश्वरको उपस्थितिमा छोडिदिनुहोस् आफूलाई, परमेश्वरको उपस्थितिमा आफूलाई समर्पण गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। दोस्रो कुरा, टुटेको हृदयबाट निस्कने सुगन्ध एकदमै महत्त्वपूर्ण कुरा छ।
हन्नाको गर्भ बाँझो थियो, हामी सबैलाई थाहा छ बाइबलमा पढ्दाखेरि। हन्नाको जीवनमा निसन्तान भएको कारणले गर्दा उनले जीवनमा थुप्रै चुनौतीहरू भोग्नु पर्यो र उनको जीवन यति साह्रो गाह्रो अवस्थामा पुग्यो कि उनको सौताले उनलाई इख्याउँथिन्, उनको सौताले उनलाई दुःख दिन्थिन्, उनको सौताले उनलाई सताउने गर्थिन् र धेरै कुराहरूमा टर्चर दिने गर्थिन्। र उनको बाँझोपन भएको कारणले गर्दा उनले समाजबाट होस्, पतिबाट त राम्रो माया पाएको थिइन्, तर समाजबाट या आफ्नो सौताबाट थुप्रो प्रकारको कुराहरूको सामना उनले गरिराख्नु परेको थियो। अनि यो अवस्थामा उनी जिराख्दाखेरि यहाँनिर तपाईँ र मैले याद राख्ने कुरा चाहिँ के छ भनेदेखिलाई हन्नाको जीवन जब बाँझोपनले भरिएको थियो, चुनौतीले भरिएको थियो, उनको हृदय टुक्रिएको थियो, भत्किएको थियो, अन्यलता थियो, तर उनले जब परमेश्वरमा आफूलाई समर्पण गरिन्, परमेश्वरको उपस्थितिमा आफूलाई लिएर गइन्, साँच्चै नै हामी थाहा गर्न सक्छौँ कि हन्नाको जीवन परमेश्वरले बदलिदिनु भएको छ। हन्नाको जीवन परमेश्वरद्वारा परिवर्तन भएको छ। उनको आँसुको प्रार्थनालाई परमेश्वरले आशिषमा बदलिदिनु भएको छ। जब हामी पढ्छौँ भने पहिलो सामुएल 1:10 पदमा हन्नाले मनमा ठुलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन् भनिएको छ। प्रियहरू, हन्नाको जीवनको ठुलो कष्ट, ठुलो दुःख, ठुलो वेदना, ठुलो चुनौती अनि त्यो टुटेको हृदयको सुगन्ध जसै आँसुमा परिणत हुन्छ र टुक्रिएको हृदय बोकेर जब उनी परमेश्वरको उपस्थितिमा जान्छन्, साँच्चै परमेश्वरले उनको टुटेको हृदयलाई मलमपट्टि गरिदिनुहुन्छ। परमेश्वरको चाहना थियो हन्नालाई बाँझो राख्ने थिएन। परमेश्वरको चाहना थियो हन्नालाई सन्तान दिने। परमेश्वरको चाहना थियो कि, परमेश्वरको इच्छा थियो कि हन्ना चाहिँ परमेश्वरको उपस्थितिमा फर्केर आओस्। त्यसैले गर्दा धेरै वर्ष उनले बाँझोपनलाई भोग्नु पर्यो, बाँझोपनको बाटो भएर जानु पर्यो, चुनौती र अप्ठ्यारो परिस्थितिको सामना गर्नु पर्यो। परमेश्वर त्योबाट टुक्रिएको हृदयलाई, उनको हृदयलाई मलमपट्टि गर्न चाहनुहुन्थ्यो। उनको त्यो जीवनलाई मलमपट्टि गरेर एउटा गवाही बनाउन चाहनुहुन्थ्यो। त्यसैले गर्दा आजसम्म पनि हामी हन्नाको घटनालाई पढ्न पाउँछौँ र हन्नाले ठुलो पीरसहित परमप्रभुमा आफ्नो वेदना, आफ्नो टुटेको हृदय, आफ्नो सबै कुरा चाहिँ परमेश्वरलाई समर्पण गरेको छिन्। अनि म तपाईँलाई भन्नु चाहन्छु, आज तपाईँ पनि यही परिस्थितिबाट भएर जानुभएको होला। तपाईँको सम्बन्धहरू टुक्रिँदै होला, जसै तपाईँको सम्बन्धलाई सुधार गर्न चाहनुहुन्छ, दरार आइरहेको छ होला, कसैलाई क्षमा नदिन सकेको कारणले गर्दा, दिन नसकेको कारणले गर्दा कति कुराहरू तपाईँको जीवनमा अन्यलता भइरहेको छ होला, कति काम, कति बिजनेसहरू लस भएको होला, कति कुराहरू तपाईँले सोचेको जस्तो भएको छैन होला। अनि परमेश्वरको एउटै चाहना छ कि तपाईँ परमेश्वरको उपस्थितिमा त्यो टुटेको हृदय बोकेर एउटा आँसुसहित उहाँमा फर्किएको परमेश्वर चाहनुहुन्छ। उहाँले पर्खिराख्नु भएको छ। परमेश्वरले हन्नालाई पनि पर्खिराख्नुभयो, कहिले चाहिँ ऊ मेरो उपस्थितिमा फर्केर आउँछ, सुगन्धित भेटी बोकेर, यानि कि टुटेको हृदयबाट एउटा सुगन्धित परमेश्वरको उपस्थिति बोकेर फर्केर आउँछ भनिकन चाहिँ परमेश्वर पर्खेर बसिराख्नु भएको थियो। जसै हन्ना परमेश्वरको उपस्थितिमा फर्केर आइन् नि, उनी निसन्तान थिइन्, तर उनको सन्तान प्राप्ति भयो। जसै हामी हाम्रो जीवनको कठिन परिस्थितिलाई बोकेर, हाम्रो जीवनको कठिन कुराहरूलाई बोकेर, टुक्रिँदै गरेको हृदयलाई बोकेर, हामीले नपाइराखेको बाटोहरू, हामीले भोगिरहेको अन्यलताहरू सबै कुरा बोकेर हाम्रो परमेश्वरको अगाडि आएर हामी भन्छौँ, प्रभु मलाई तपाईँको खाँचो छ, म तपाईँको उपस्थितिमा आउँछु भनेर उहाँमाथि भरोसा राखेर हामीले भन्नु थाल्छौँ भने नि परमेश्वरले अभियसली तपाईँको प्रार्थना सुन्नुहुन्छ र तपाईँलाई नै प्रिय बदल्नु थाल्नुहुन्छ। किनभने उहाँको चाहना सधैँभरि तपाईँलाई उहाँको उपस्थितिभित्रबाट भएर डोर्याउनु हो। किनभने उहाँको चाहना तपाईँलाई टुक्र्याउनु होइन, उहाँको चाहना तपाईँको जीवनमा सधैँ कठिनाइ नल्याउनु होइन, तर उहाँको चाहना एउटै छ, उहाँको उपस्थितिभित्र तपाईँ रमाएको, उहाँसँग मजबुत र बलियो भएको र उहाँको इच्छामा हिँडेको चाहिँ परमेश्वरको चाहना अनि परमेश्वरको इच्छा छ। तेस्रो कुरा, परमेश्वरको सार्वभौमिकतामा विश्राम। परमेश्वर केवल तपाईँको कार्यशालामा वस्तुहरू बनाउन यानि कि उपलब्ध गराउन, तपाईँलाई सहायता गर्न मात्रै उहाँ हुनुहुन्न। उहाँ त सिंहासनमा विराजमान हुनुहुन्छ। उहाँ त सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। मानिसले उहाँलाई धेरैचोटि अभाव र खाँचो परेको ठाउँमा मात्रै निम्त्याउन खोज्छ। सुन्नुहोस् है, खाँचो परेको कुराहरूमा मात्रै, अभाव परेको कुरामा मात्रै, या रोग लाग्दा मात्रै, या समस्या पर्दा मात्रै परमेश्वरसँग नजिक हुने कोसिस गर्छ। तर परमेश्वर सार्वभौमिक परमेश्वर हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, परमेश्वर सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। जब उहाँले आफ्नो सार्वभौमिकता आफ्नो इच्छामा चलाउनुहुन्छ तब मानिसहरू डराउन थाल्छन्, किनभने उनीहरूको जीवनमा धेरैचोटि त्यो टुक्रिएको भत्किएको कुराहरू परमेश्वरले मिलाउन थाल्नुहुन्छ र परमेश्वरले न्याय गर्न थाल्नुहुन्छ र परमेश्वरले झुटलाई सत्यमा परिणत गर्नुहुन्छ, झुटो कुरालाई टिक्न दिनुहुन्न। तर विश्वासीको लागि यो सबैभन्दा ठुलो सान्त्वना र आशिषको कुरा हो कि ब्रह्माण्डमा एउटा कुरा पनि, यो संसारमा, यो पृथ्वीमा एउटा कुरा पनि परमेश्वरको उपस्थितिविहीन छैन। त्यसैले गर्दा जो उहाँको नियन्त्रण बाहिर कुनै कुरा पनि छैन भनेर हामीले विश्वास गर्न सक्छौँ। चाहे तपाईँको स्वास्थ्य होस्, चाहे तपाईँको धन होस्, चाहे तपाईँको टुक्रेको हृदय होस्, चाहे तपाईँको सम्बन्ध होस्, चाहे तपाईँको घर होस्, चाहे तपाईँको यात्रा होस्, चाहे तपाईँले गरेको व्यवहार, बिजनेस, हरेक कुरा उहाँको नियन्त्रणभन्दा बाहिर छैन प्रिय। त्यसैले गर्दा यो मौसम, यो प्रकृति, यो संसारमा जिरहेको हरेक कुरा चाहिँ परमेश्वरको अधीनतामा, परमेश्वरको इच्छामा, परमेश्वरको उपस्थितिमा छ। सबै उहाँको सार्वभौमिकताको नियन्त्रणभित्र छ प्रियहरू। त्यसैले गर्दा भजन सङ्ग्रह 103:19 हामीले पढ्न पाउँछौँ, परमप्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ र उहाँको प्रभुत्वले सबैमाथि शासन गर्दछ। परमप्रभुले चाहिँ आफ्नो सिंहासन स्वर्गमा स्थापित गर्नुभएको छ र उहाँको प्रभुत्वले सबै कुरामाथि शासन र अधिकार गर्दछ। त्यसैले म भन्छु, हरेक कुरा उहाँको अधीनतामा छ, उहाँको इच्छामा छ, उहाँको उपस्थितिमा छ। यो नसोच्नुहोस् परमेश्वरले यो कुरा देख्नु भएको छैन, यो नसोच्नुहोस् परमेश्वरले यो कुरा बुझ्नु भएको छैन। परमेश्वर सार्वभौमिक परमेश्वर हुनुहुन्छ। त्यसैले गर्दा उहाँको सार्वभौमिकतामा हामी विश्राम लिनु जरुरी छ। जब हामी उहाँमा फर्किन्छौँ, उहाँले हरेक कुरालाई देखरेख गर्नुहुन्छ। त्यही भएर उहाँ भन्नुहुन्छ, म तिम्रो हरेक खाँचोलाई पुरा गर्नेछु, म तिम्रो परमप्रभु परमेश्वर हुनेछु र म तिमीलाई भविष्य दिनेछु, म तिमीलाई बाटो देखाउनेछु, म तिमीलाई आशा दिनेछु, म तिमीलाई मेरो शान्तिको विश्राममा प्रवेश गराउनेछु। परमेश्वरको चाहना चाहिँ नि तपाईँ र म अन्यलतामा जिराख्दाखेरि बाटो खोजेर उहाँको बाटोमा हिँडाउने चाहिँ परमेश्वरको चाहना हो। त्यसैले गर्दा यो अन्यलताबाट आज तपाईँ र म बाहिर निस्किनु अनि उहाँको सार्वभौमिकतामा विश्राम लिनु चाहिँ अति आवश्यक हुन्छ। अब हामीलाई परमेश्वरमाथि भरोसा राख्दै गर्दा, परमेश्वरको भरोसामा हिँड्दै गर्दा थुप्रै चुनौतीहरू आउँछ। पहिलो कुरा त अविश्वासको पापले हामीलाई बाँधेर राख्न खोज्छ, किनकि परमेश्वरको सामर्थ्यलाई चाहिँ हामी सीमित गर्न खोज्छौँ अनि आफ्नै बल आफ्नै बुद्धिले प्रयोगमा ल्याउन खोज्छौँ। यो नै सबैभन्दा ठुलो अन्यलता हो र अविश्वास हो। जब परमेश्वरले गर्नुभएको कार्यमा हामी विश्वास राख्दैनौँ, यो एउटा पाप हो, किनभने उहाँको कार्य, उहाँको कामप्रति हामी फेथफुल भएर अगाडि बढ्नुपर्छ। अनि परमेश्वरको चाहना छ कि उहाँले गर्नुभएको हरेक कुरामाथि हामीले विश्वास साथ त्यसलाई कार्यान्वयनमा, यानि कि त्यसलाई काममा प्रकट भएको हामी देखौँ, विश्वासमा पक्र्यौँ र विश्वासमा चलाउँ भन्ने परमेश्वरको चाहना छ। जब परमेश्वरको सामर्थ्यलाई हामी सीमित गर्न खोज्छौँ, अधीनतामा राख्न खोज्छौँ, त्यो नै ठुलो पाप बन्न पुग्दछ अनि यसलाई अविश्वासको पाप भनेर हामी चिन्दछौँ। त्यसैले गर्दा परमेश्वरप्रति फेथफुल भएर उहाँले के गर्न चाहनुहुन्छ त्यसमा चल्नु चाहिँ तपाईँ र मेरो आजको आवश्यकता हो। अर्को प्रतीक्षाको घडी। तपाईँले बाइबलमा पढ्नुभयो भने चुनौती चाहिँ के आउँछ भन्दा प्रतीक्षा गर्नु पनि चुनौती आउँछ हामीलाई। परमेश्वरमाथि भरोसा गर्ने हृदयलाई धेरैचोटि चुनौती चाहिँ प्रतीक्षाको आउँछ। दाउदले मन्दिर बनाउन चाहेका थिए, किनभने परमेश्वरको मन्दिर बनाएर उनी परमेश्वरलाई मन्दिरमा राख्न चाहन्थे। जब उनी राजदरबारमा महलमा बस्ने भए, उनले महल बनाए। अनि त्यस पछाडि उनलाई लाग्यो कि परमेश्वरलाई चाहिँ मैले यसरी तिरपालमा राख्नु हुँदैन, किनभने परमेश्वरलाई बस्ने एउटा वासस्थान मन्दिर चाहिन्छ भन्ने उनको मगजमा आयो र उनले त्यो कुरा बनाउनुको लागि परमेश्वरसँग अगुवाई खोजे। तर परमेश्वरले भन्नुभयो कि तिमीले यो मन्दिर बनाउन पाउँदैनौ, तर तिम्रो छोराले सोलोमनले बनाउनेछ भनिकन परमेश्वरले भन्नुभयो। अनि दाउद साँच्चै प्रतीक्षामा रहेर उनले आफ्नो छोरालाई त्यो मन्दिर बनाउन समर्पण गरे र सिंहासनमा राजाको रूपमा उनको छोरा सोलोमन आए र पछि उनले मन्दिर बनाएका छन्। अनि प्रतीक्षा पनि एउटा परमेश्वरमा भरोसा राख्ने हृदयलाई प्रतीक्षा पनि अति महत्त्वपूर्ण र इम्पोर्टेन्ट हुन्छ। अर्को भनेको चाहिँ आर्थिक परीक्षाको चुनौती पनि आउँछ। किनभने प्रिय, जब हामी परमेश्वरमा भरोसा राख्छौँ हामीलाई आर्थिक परीक्षाको चुनौती आउँछ है, स्वास्थ्य परीक्षाको चुनौती पनि आउँछ। अनि धेरैचोटि हामीले पहिलो फल परमेश्वरलाई दिनु बिर्सिन्छौँ अनि कठिन लाग्छ, त्यो नै परीक्षा हो। तर त्यहाँबाट तपाईँको ढुकुटी भरिने प्रतिज्ञा चाहिँ परमेश्वरले गर्नुभएको छ। त्यसैले गर्दा हितोपदेश 3:9 र 10 तपाईँ र मैले पढ्न पाउँछौँ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मद्दले चुहेर पोखिनेछन्। प्रियहरू, परमेश्वरको चाहना चाहिँ के छ भने आफ्नो धन सम्पत्ति सबै उब्जनी, हामीले कमाइ गर्ने बिजनेस व्यापार हरेक क्षेत्रबाट परमप्रभुलाई हामीले आदर गर्नुपर्छ। हाम्रो कामबाट आदर गर्नुपर्छ, हाम्रो बिजनेसबाट आदर गर्नुपर्छ, हाम्रो व्यापारबाट आदर गर्नुपर्छ, हाम्रो जीवनशैलीबाट आदर गर्नुपर्छ, हाम्रो उब्जनी बालीनालीबाट आदर गर्नुपर्छ। किनभने परमप्रभुलाई हामीले पहिलो फलको रूपमा हरेक कुरा उहाँको नाउँमा समर्पण गर्नुपर्छ। तब मात्रै हाम्रो ढुकुटी के हुन्छ, भरिन्छ। पोखुन्जेल उहाँले हाम्रो भाँडाहरूलाई नयाँ कुराले, उहाँको महिमाले, उहाँको उपस्थितिले भरिदिनुहुन्छ। अझ धेरैचोटि हामी आर्थिक परीक्षाको यानि कि यो चुनौतीमा हामी फस्छौँ, किनभने हामी परमेश्वरप्रति विश्वास गर्दैनौँ। आफ्नै बलले, आफ्नै बुद्धिले हामी भनौँ न आर्थिक साम्राज्य सफलतालाई हात पार्न चाहन्छौँ। अनि यो चाहिँ सम्भव छैन। परमेश्वरको अधीनता बिना, परमेश्वरको उपस्थिति बिना, परमेश्वरको आशिष बिना हामी धन आर्जन र समृद्धिमा जान सक्दैनौँ। त्यसको लागि परमेश्वरको उपस्थिति हाम्रो जीवनमा अति महत्त्वपूर्ण हुन्छ र उहाँको इच्छामा उहाँलाई नै हामीले समर्पण गर्नुपर्ने हुन्छ। प्रियहरू, यो समयमा हामीले बुझ्यौँ कि परमेश्वरमा भरोसा राख्ने हृदय कस्तो हुनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ र के हुन्छ भन्ने कुरालाई हामीले थाहा गऱ्यौँ। त्यसैले गर्दा परमेश्वर अन टाइम गड हुनुहुन्छ कि परमेश्वर चाहिँ तपाईँको जीवनमा पक्षपात र भेदभाव गर्ने परमेश्वर हुनुहुन्न। उहाँ कहिले ढिलो हुनुहुन्न, उहाँ कहिले पनि नदेख्ने परमेश्वर हुनुहुन्न। उहाँ सधैँ तपाईँको जीवनमा राज गर्ने र आफ्नो महिमा प्रकट गर्ने परमेश्वर हुनुहुन्छ। आज तपाईँको एक्लोपन उहाँको सहायक सल्लाहकारले तपाईँ र मलाई साथ र हौसला दिन सक्नुहुन्छ। त्यसैले यो नसोच्नुहोस् म एक्लै छु, त्यसैले यो नसोच्नु म अन्यलतामा छु, त्यसैले मैले यो नसोच्नु कि यो सोच्नु हुँदैन कि मैले बाटो बिराएँ, मसँग कोही पनि साथमा छैन। यो सोच्नुपर्छ कि परमप्रभु पवित्र आत्मा मसँग हुनुहुन्छ, म जहाँ जान्छु जे गर्छु म सफल हुन्छु, अगाडि बढ्छु भन्ने कन्सेप्ट हामीले राख्नुपर्छ र त्यो विश्वासमा हामी चल्नुपर्छ। तपाईँको समस्या कति ठुलो छ भनेर परमेश्वरलाई नभन्नुहोस्। धेरैचोटि हामी परमेश्वरलाई मेरो समस्या यस्तो छ प्रभु, परमेश्वर सार्वभौमिक हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ। त्यसैले गर्दा मेरो समस्या कति ठुलो छ, म कति पीडामा छु भनेर परमेश्वरलाई नभन्नुहोस्, तर समस्यालाई भन्नुहोस्, हेर मेरो परमेश्वर कति महान हुनुहुन्छ, हेर समस्या, हेर परिस्थिति, जीवनमा कुन परिस्थिति, रोग छ, रोगलाई भन्नुहोस्, हेर रोग, परमेश्वरले मलाई उहाँको कोर्राको चोटले कसरी निको पार्नु भएको छ, हेर किनभने उहाँले कलवरी क्रुसमा कसरी रगत बगाउनु भएको छ, हेर उहाँले कसरी दुःख भोग्नु छ, हेर। त्यो समस्यालाई चाहिँ तपाईँले बोल्ने हो। जब तपाईँ अभावमा हुनुहुन्छ, हेर मेरो परमेश्वरले कसरी प्रशस्ततामा जुटाउनुहुन्छ, कसरी पुरा गर्नुहुन्छ भनेर त्यो परिस्थितिसँग बोल्नुहोस्। तर आफ्नो समस्या परमेश्वरलाई भन्नुभन्दा नि परिस्थितिसँग चाहिँ परमेश्वरको बारेमा भन्न थाल्नुहोस्। प्रिय, मेरो जीवनमा यही कुराले चेन्ज आएको हो। म पनि तपाईँलाई भन्छु, तपाईँ समस्याको बारेमा परमेश्वरलाई नभन्नुहोस्, तर समस्यालाई परमेश्वरको बारेमा भन्नुहोस्। परमेश्वर कति शक्तिशाली हुनुहुन्छ, परमेश्वरले कसरी शक्तिशाली काम गर्नुहुन्छ, किनभने परमेश्वर कति हामीलाई प्रेम गरेर उहाँको इच्छामा जिउन सिकाउनुहुन्छ भन्ने कुरा चाहिँ समस्यालाई बताइदिनुहोस्। अनि त्यो समस्या आस्ते आस्ते हट्दै जान्छ ख्रीष्टको नाउँमा, किनभने तपाईँले समस्यालाई परमेश्वरको बारेमा बताउनु भयो। त्यसैले गर्दा आफ्नो कन्ट्रोल रुमको साँचो आज येशूलाई सुम्पिनुहोस्। आफ्नो कन्ट्रोल रुम, मैले अघि नै भने हृदय चाहिँ तपाईँको कन्ट्रोल रुम हो, अनि त्यो चाबी चाहिँ ख्रीष्टलाई सुम्पिनुहोस्। त्यो हृदयको सिंहासनमा चाहिँ एकजना व्यक्ति मात्रै राज गर्न सक्नुहुन्छ, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
त्यसैले परमेश्वरमा भरोसा राख्नुहोस् र कन्ट्रोल रुमको चाबी येशूलाई सुम्पिदिनुहोस्। उहाँले तपाईँलाई सिधा मार्ग, आशिषको बाटो र उहाँको अनुग्रहको बाटोमा हिँडाउनु हुनेछ।